साथीहरू
खान्न खान्न खान्न।
राम आनन्दको ठाउँ जाँड खाने माथि जाँड खाने ड्याम हो। एक गिलास ज्वाट्ट खाएर आएको भएदेखि त आनन्द। हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ। इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि म चाहिँ डेली भ्लग गर्ने गर्दछु अनि I hope मेरो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू विथ my beautiful plant. मैले चाहिँ यो फुलको म हजुरहरूलाई उचालेर देखाउँछु ल गाइस। आमामामा नसक्ने रहेछु नि, नसक्ने रहेछु कत्रो हो। यो चाहिँ 2 वर्षमा भएको प्लान्ट हो होइन। अनि यो प्लान्ट चाहिँ सुरुमा चाहिँ कस्तो भनेदेखि सेतो र ग्रिन हुन्थ्यो अनि राम्रो, त्यो पनि एक प्रकार छुट्टै। अनि अहिले त यो पिङ्क पिङ्क हुँदै गयो कि कस्तो राम्रो देखेको क्या यो पनि पिङ्क पिङ्क। यसको कलर के भन्छ, फुल्न त फुल्दैन होला है, अहिलेसम्म त फुलेको छैन। 2 वर्ष भयो मैले रोपेको, यत्रो भएको छ। अनि यो कस्तो राम्रो, यसले चाहिँ यहाँनिर सो दिन्छ। मैले चाहिँ यहाँ ढोकाको छेउमा राखेको। साथीहरू हाम्रो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले चाहिँ हाम्रो इच एन्ड एभ्री भिडियोहरू हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ। अनि हजुर
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजुलोपा, नमस्ते।
के हो कपाल?
कपाल कान्छ।
हेलो भन न, हेलो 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 भन सानो, हेलो हाई, माया गर्नु न माया, I love you. खै thank you गरेको, thank you thank you thank you thank you you thank you. यस्तो त छ।
लु सिङ्गम सिङ्गम, सबै अरू केही नमारी।
उसलाई बरु केही अरू अरू कुराहरू चाहिँ यस्तो गर उस्तो गर भनेको चाहिँ नटेर्ने कि साथीहरू, बरु मान्दैन। सिंह भनेपछि चाहिँ उसको सिंगम भन त, सिंगम लु जाऊ त, कुट्नुहुन्न, यस्तो सिकाउनुहुन्न, सिकाउनु हुँदैन भन। राम्रो कुरा सिक्दैनन् केटाकेटीहरू, नराम्रो कुरा त छिट्टै सिक्छन् नि, त्यही त हो। अनि गाई साँच्ची हिजो चाहिँ मेरो भाइ र मैले चाहिँ मुकबाङ भिडियो गरेको थियौँ होइन। अनि जसमा चाहिँ अनि मेरो भाइको उहीँ हुँदादेखिको डिमान्ड हो कि उसको चाहिँ हामी यस्तो गर्नुपर्छ यस्तो गर्ने भनेर थियो। अनि हामीले गऱ्यौँ। अनि जुन चाहिँ अब दिदीभाइको यसो गफहरू गर्दै सानोको कुराहरू गर्दै हामीले एकदम रमाइलो खालको मुकबाङ गरिरहेको थियौँ। अनि जसमा चाहिँ हजुरहरू धेरैजनाले चाहिँ सोध्नु पनि भएको थियो, सुन्ताको भाइ उसलाई त हामीले कहिल्यै देखेको थिएनौँ कता के भनेर हजुरहरूले पनि क्वेसन गरिराख्नु भएको थियो। यस्तो साथीहरू मैले भिडियोमा त भन्नु त भनेको छु होला, तर सबैजनाले सबै भिडियो हेर्नुहुन्न नि त, कहिले काहीँ छुट्न सक्छ होइन। अनि हाम्रो बाबाहरू चाहिँ 3 भाइ, हामी जेठा, हाम्रो बाबा जेठा हुनुहुन्छ होइन। अनि भाइहरू चाहिँ हिजो मुकबाङ गरेको भाइ चाहिँ माइला हाम्रो काकाको छोरा, अनि कान्छाहरू पाहाडमा हुनुहुन्छ, हजुरहरूले देख्नै भएको छ भिडियो, कान्छा काकालाई त चिन्नुहुन्छ। यो हाम्रो चाहिँ फेरि यस्तो क्या, हाम्रो कान्छा काकाको अनि हाम्रो माइला काकाको चाहिँ कोही पनि छोरीहरू हुनुहुन्न। अनि त्यही भएर भाइहरू सबैजना भाइहरू नै हो। अनि चेलीहरू भनेको हामी मात्रै हो 3जना होइन। अनि भाइहरूको चेलीहरू भनेको हामी मात्रै हो। अनि त्यही हो। अनि भाइ चाहिँ अनि ठिक्कै छुट्टीमा आएको थियो। अनि छुट्टीमा आएको बेला हामी सबैजनालाई भेट्नु आएको। अनि फलस्वरूप अनि आज पनि म र मेरो भाइ चाहिँ हामी घुम्न जाँदैछौँ होइन। अनि उसले चाहिँ मलाई दिदी अब तराईतिर अब घुमेको छैन नि त त्यति धेरै यता यताउति होइन, अनि घुमेको छैन। अनि दिदी तपाईँको गाउँ घुमाउनु भन्नु, कहाँ घुमाउनु लानु म अब? अनि घुमाउनु त लगेर जाने भन्ने भयो साथीहरू, तर कहाँ लैजाऊँ कता लैजाऊँ भन्ने भयो मेरो भाइलाई। तराई घुमाउनु, तपाईँको गाउँठाउँ टाढो नघुम्ने, तपाईँको गाउँठाउँ घुमाउनु भनेर भनिरहेछ। तर म कहाँ लगेर जाऊँ भएर म आफै फसाद परिरहेको छु साथीहरू होइन। अब यता नजिकै भनेको अब एउटा अलिकति घुम्ने भनेको बेताना, बेताना त अलरेडी घुमिसकेको छ होइन। अनि त्यही भएर म कहाँ लैजाऊँ, अस्ति के भन्छ ईशा भन्नु आएछ, आशा र सुजन घुम्न गएको माथि माथि त्यो एकदम तोरी बारी त्यो देख्दाखेरि मलाई पनि कस्तो जानु मन लाग्थ्यो। अनि सुजन मलाई पनि लैजाउन भनेको थिएँ, तर अब सुजन र म मात्रै गएर भएन, नानी छ, नानीलाई पनि लगेर जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ अलिकति चिसो चिसो छ, नानीलाई नलैजाऊँ भनेर भन्यो, तर मलाई जान मन छ। म मेरो भाइलाई स्टे ट्युन गाइस, म कता लगेर जान्छु। अब चाहिँ म रेडी भएर आउँछु है त। मेरी आमै नि त नि, यस्तो माया यस्तो माया न्यु गर्ने मामासँग, कोसँग, खोइ मामालाई माया गरिदेऊ, सानो मामालाई माया गरिदेऊ, माया माया, खोइ माया आमै, सानोको निनी खोइ, निनी को निनी खोइ, निनीको फोटो बोकेर यहाँ खोइ छोरा त निनी, आमा आमा शिवान्सीको निनी त हो। पुको यता हेर त, तिम्रो निनी खोइ शिवान्सी
निनी निनी खोइ, निनी निनी हो, निनी हो।
कोसँग गयो? मामासँग हो। ल म दिदी भाइ साथीहरू रेडी, चलो जाने होइन त घुम्नु। एकदमै टाइम कम छ, एकदमै टाइम कम छ, भोलि फर्किहाल्ने भाइहरू पनि। अनि त्यही भएर हामी एकछिन जस भाइलाई यसो हाम्रो गाउँठाउँहरू घुमाउँछु, अनि त्यस पछाडि उता छिटो हामी जानुपर्ने छ, त्यता पनि सबैतिर टाइम मिलाउनु पर्ने छ। अनि let's see एकछिन।
मैले नयाँ लुगा लगाइन नि त। शिवांशी आऊ,
आऊ भन त, आऊ भन त,
शिवांश्री हेरे पो आउँछ।
यता यता बोलाउ न,
श्री यता हेर लु, यता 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 लु।
जाँदै नजाने। मेरो माया गर्ने मान्छे त कस्तो पहिला आउँछ नि,
आउँछु।
नआउने अरे। लु लु त के अरे जयलाई पुकुसँग एउटा फोटो खिचेर ल्याउनु ल भन्नुहुँदै थियो अरे। जय मेरो के अरे जयराजको म दिदी भनेर छक्कै पर्नुभयो अरे क्या। झन्
आएर हो क्या उसको नाम, मेरो बहिनी आएर।
को अरे, उसले चाहिँ मेरो भिडियो हेर्छ अरे। अनि जहाँ चाहिँ हामी के अरे दिदी भाइ भनेर उसलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन अब सोसियल मिडियामा त। अनि छक्कै पर्नुभयो अरे उहाँ पनि हामी दिदीभाइ भनेर। अनि एउटा पुकुसँग फोटो खिचेर ल्याउनु ल भन्नुहुन्थ्यो अरे। हेर्देऊ न भिडियो हेर्नुहुन्छ। होइन हामी भिडियो आयौँ हेर्नुहोस् त, जय मामा आउँदाखेरि चाहिँ म यस्तो थिएँ, जहाँ चाहिँ मामा हेर न लुगा फेरि। पुकु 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 त्यो मान्छे पुकु आउनु यता।
नजाने हामी, नजाने हामी, नजाने हामी मामासँग बस
ओइ नजाने किन हो पुकु आऊ, पुकु यहाँ हेर न, आउनु नमाने यता आऊ, यता लु आऊ आऊ आऊ, तिमी यस्तो हुने आऊ।
जानु
शिवान्सी आऊ मेरो छोरी, आऊ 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 यता आऊ, यता आऊ।
जाने ल।
बेकार है भैया, मैं तो टूट गया।
आम्मो
मैं मर जाऊं, मैं मर जाऊं।
बा मैं मर जाऊँ, मेरो क्या फिलिङ्स नहीं है क्या?
मेरो मान्छे,
शिवान्सी एकदम फेरि यो सीमित छ हजुरहरूले के साथीहरू फेरि तपाईँहरूले भिडियो हेरिरहँदाखेरि क्या शिवान्सी त जोसँग पनि मान्छे लपक्कै त्यस्तो होइन नि साथीहरू, फेरि मान्दिनँ नि जो कोहीसँग चाहिँ खोइ उसको एकदम माया गर्ने उसले यो बच्चाहरूले थाहा पाउँछ कि क्या हो। सानो आउनु मेरो बच्चा, आउनु मेरो मायालु, आऊ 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 न, आऊ आऊ लु आउनु मेरो बच्चा।
नजाने उसले थाहा पाएछ यही मान्छे चाहिँ हाँकेर लाने हो जाने भनेर।
यसलाई पनि लगेर जाऊँ त। आऊ आऊ आमा आऊ आऊ आऊ
ल चलो।
लु। साथीहरू लु है हामी त हिँड्दैको। Oh my god, after long time पछाडि चाहिँ म यसरी राइडमा हिँड्न पाइरहेको छु। मलाई त्यही पनि एकदमै स्पेसल फिल भइरहेछ। मेरो सानो भाइ यस्तो हुँदो रहेछ कि साथीहरू, भाइ बहिनी भनेको जत्रै ठुलो भए पनि हामीलाई चाहिँ सानै लाग्ने। पहिले पहिले यसलाई बाइक कुदाउन आउँदैन थियो, यसलाई बाइक कुदाउन पनि आउने भइसकेछ, त पनि फेरि स्पिड कुदाउँछ हो। स्पिड त नकुदा है भाइ, बिस्तारै कुदा कान्छा। हे राम, ओइ बिस्तारै कुदा, यहाँ बाटो अप्ठ्यारो आउँदैछ, यहाँ लास्ट अप्ठ्यारो, यस्तो यस्तो नकुदा है कान्छा। साथीहरू अनि मेरो भाइलाई म घुमाउन लान्छु त भने होइन, अनि योसँग पनि धेरै टाइम छैन, अनि म पनि त्यही सधैँको बिजी हो। ल नि त यसो लु आज यो आएको बेला ठिक्क सुजन नानी हेरेर घरमा राखेर, ओ my God पहिल्यै ल। साथीहरू म मेरो भाइलाई कहाँ घुमाउनु लगौँ होइन, त्यस्तो टाढो त लान सक्दिनँ। यहाँ दिदीलाई मन पर्ने भनेको यस्तै पाखा पखेरो हो यस्तै। अनि हाम्रोदेखि अलिकति माथि आउँदाखेरि यस्तो पहाड आउँछ कि साथीहरू। अनि यो ठाउँमा चाहिँ मैले यसलाई लिएर आएँ। कस्तो लाग्यो है? राम्रो लाग्यो नि? हँ? यसो कि साथीहरू उनीहरू भनेको सानैदेखि सहर बजारमै हुर्क्यो होइन, अब जस्तै भए पनि होइन नयाँ ठाउँ भयो नि घुम्नु भयो नि त, जेसुकै होस् त नि होइन।
तराईमा यस्तो थियो भने थाहा थिएन मलाई।
थाहा छैन यस्तो, मतलब त्यो सम्म हुन्छ यस्तै मात्रै सोचेको थियो। अनि जस पहाडहरू मनपर्छ उसलाई। अनि ऊ चाहिँ कस्तो खालको नेचरको छ भने नि साथीहरू, म पनि हुन त एकदम यो के भन्छ तपाईँहरूलाई मेरो भिडियो हेर्नुहुन्छ भने म थाहा छ है, म कति धेरै यो प्रकृति प्रेमी भनौँ न होइन, डाँडा काँडा खोला नाला घुम्न एकदमै म रुचाउने मान्छे होइन। अनि जसमा चाहिँ म मेरो भाइलाई पनि लाँदैछु यता घुमाउनुको लागि। अनि हामी सबै प्रायः फ्यामिलीहरू नै यस्तो डाँडा काँडा घुम्न एकदमै रुचाउने खालको मान्छे। अनि धेरै अब दूर त जान सकिन्न, अलिकति ऊ माथि एक ठाउँ छ, ए कस्तो तिर्खा लागिरहेछ है, लास्ट तिर्खा लागिरहेछ। यसले जाँड पनि यो केही खाँदैन अरे, म चाहिँ जाँड खाने ठाउँमा लगेर जाँदैछु भन्दैछु, त्यहाँ पाउँछ भन्ने लागिरहेछ। Let's see पाउँछ कि पाउँदैन। तर यस्तो बाटो हिँड्दाखेरि यस्तो मजा आयो नि यहाँसम्मको राइड त होइन।
राइडर कस्तो थियो, कस्तो लाग्यो?
राइडर त आछु आछु पारो नि आमामामा, यस्तो कुदायो कि यसले साथीहरू। म त यस्तो नि त अब योसँग म कहिल्यै चढेकै थिइनँ यसरी राइडमा। यस्तो तुफान कुदायो कि अलिकति भाइ बहिनी भनेको चाहिँ फेरि सानै छ, यिनीहरू जान्दैन सक्दैन भन्ने जस्तै नै हुँदो रहेछ क्या। हुन त यिनीहरू सक्छ, तर आफू दिदी भएर होला सायद त्यस्तो फिल भएको। ल जा, भोजपुर जानै परेन भाइ, भोजपुरकै भाइ भाइ हो कि नै भन न।
पक्का पहाडको भाइ।
साथीहरू यस्तो डाँडामा आइपुग्यौँ हामी है। हामी घरदेखि हिँडेको आधी घन्टा नि भएको छैन है, 20 मिनट। हेर्नु साथीहरू, त्यस्तो मधेसदेखि अलिकति माथि आउँदाखेरि यस्तो ब्युटिफुल पहाडमा आइपुगिन्छ। हामी चाहिँ यहाँ पहाडमा आइसक्यौँ। अब जस मेरो भाइलाई पहाड जाने इच्छा थियो, तर ऊ बिजी भयो, तर पनि यसैले एकान्त मेटाओस् भनेर। डाँडामा आएपछि कराउनु। ल 1 2 कता पुग्यो, 1 2 3 गो। लड्छ है तल, यस्तो भिड छ नि, लड्छ नि, यस्तो राम्रो छ नि त है। अझ यो टुवालो लागेको छ कि, टुवालो लगाएर हेर्नु साथीहरू, यहाँनिर खोला होइन, टक्क यता उहाँ घर हो। मलाई यस्तो चाहिँ के हो है, यहाँनिर सुन्दर कस्तो राम्रो देख्छ नि होइन, यस्तो एकान्त एकदम नेचर, खोला छङछङ होइन, चिसो हावा आउँछ हो, यस्तोमा बस्न आनन्द लाग्छ क्या है, कति आनन्द। तर अलिकति अब बाटो घाटो यताउति स्कुलहरू जान चाहिँ अलिकति उयो हुन्छ, तर नेचरहरूसँग बस्न चाहिँ साह्रै मजा है। मलाई यस्तो आनन्द लाग्छ कि साथीहरू। अनि देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ आएको छौँ है साथीहरू, यस्तो बाटो हिँड्दै आयो कि, अनि म हिँड्न नसकेको कि, म घुमाउनु लिएको मान्छे म हिँड्न नसकेको क्या साथीहरू। अनि यसले मलाई यसरी हिँडाउँछ, आऊ त चलो, म चाहिँ हिँड्न नसकेको, अनि मलाई पछाडिबाट यसरी चलो।
यसरी क्या। अब यस्तो गरेपछि यिनीहरू त अब ट्रेनिङ प्राप्त पुरै यिनीहरूलाई त हुन्छ नि त, लाइक यस्तो त उनीहरूलाई केही जस्तो पनि होइन होइन। यसरी यस्तो छैन हेर्नु भइरहन्छ बाटो धेर नठेला न। यो त अहिले ओह्रालो पऱ्यो होइन।
उकालोमा मात्र हो क्या, ओह्रालोमा त पर्दैन।
अनि उकालोमा यहाँ हेर्नु साथीहरू बाटो फेरि यस्तो छ हो। अनि हामी चाहिँ ऊ पर एउटा घर छ, त्यहाँ जाँड खानु पाउँछ, मिठो जाँड। ल जा, कहिले नखाने मान्छेलाई खुवाइदिन्छु।
खाने खाँदिनँ म।
खाँदिनँ, आज खानु पऱ्यो नि त।
न न न,
किन हौ? अनि किन आएको त यो घर त्यसो भए?
पानी खानु।
ए पानी त त्यही खोला खाँदा भइगयो नि, बगेको पानी कहिले पनि फोहोर हुँदैन। हामी यहाँ छौँ अनि हामी चाहिँ हो यहाँ बिचमा एउटा घर छ, यहाँ जाँदैछौँ। कोही छैन जस्तो छ त। ए के को घर यहाँ पुरा उयो छ, यस्तो ब्युटिफुल गाउँ छ साथीहरू यहाँनिर टक्कसँगले। अनि म चाहिँ मेरो भाइलाई यता लिएको, अनि मैले यसै जिस्काएर भनेको जाँड खाने भनेर, यसले खाँदैन क्या कहिले पनि। अनि त्यही पनि मैले चाहिँ यसो मजाकमा भनेको। यहाँ हेर न, मलाई छोडेर टुइँ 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 हिँडेको यस्तो हुन्छ। हँ अब कताबाट? अँ हो त्यताबाट भएर
छोरी भएको छ होइन?
छोरी भएको छ हजुर। अब यसको बच्चा हो त्यो, ऊ त्यसको यसको बच्चा हो।
हजुर,
हेर न यसले मलाई, कुकुरहरूले मलाई यसले मेरो लुगा फोहोर पार्दिस्।
यो उतल्लोहरूको आमैले ल्याएको पर।
के खान्छस्? केही छैन मसँग त हो। ए कति मजाले खाँदो रहेछ हेर न।
खान्छ।
ए
अर्को झन् राम्रो छ त बुङसुङे।
खोइ नाम पनि बुङसुङे, आइज बुङसुङे, आउनु यहाँ, आउनु मसँग, म चक्लेट दिन्छु, आउनु आउनु
बुङसुङ यार। आमा
आउनु। देखेँ आइज बुङसुङे, आइ। यो त उयो यस्तो पो रहेछ त हो नाम बुङसुङे।
यो रहेछ नि त बुङसुङे।
ल
यो टाइगर हो,
ए टाइगर,
ए
टाइगर हो यो।
ए अहिले टाइगर।
खै अर्को बुङसुङे?
अँ ल यो पाङ्रे रे बुङसुङे कता छ?
बुङसुङे चकाले त्यो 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 कता गयो त
लु तिमीहरू नै खाऊ।
त्यो त्यो
साथीहरू हामी चाहिँ यो सानो मान्छेको घरमा आएको। हजुरको नाम के हो भनिदिनु त छिटो न।
जसिना जसिना हो।
हजुर। अनि साथीहरू हामी यहाँ पहिले आजभन्दा 2 वर्ष अगाडि आएको थियौँ एकचोटि। अनि यो नानी त्यतिखेर भर्खर जन्मेको थियो, 2-3 दिनको भर्खर भएको थियो। अहिले हेर्नु त, आहा कत्रो ठुलो हुनु भइसकेछ नि। अनि उसलाई नानीहरूलाई देखेपछि, सानो केटाकेटीलाई देखेपछि ला मेरो छोरीको याद आयो। म टाफ साथीहरू, टाफ। के अरे यो ठाउँको नाम आमा?
सेरेङ्गे लागाउँ सिरान, लागाउँ सिरान सेरेङ्गे।
सेरेङ्गे ना हजुर, राम राम नाम पनि साथीहरू सेरेङ्गे। ल्या केटाहरू अगाइन सीमाहरू अझै आमामा पहाडको भाइ पायो, मजा आयो घुम्नु, रमाइलो छ है। अब छ्याङ खानुपर्छ है।
मान्छे
ल
आजा
हजुर
खाना खाना खाना। Bye bye bye
खाऊ न, कस्तो खान्न भनेको, खाऊ न खाऊ।
bye bye.
ल आयो आयो, पुरै आयो।
आएँ मामी। ल यो के अरे नाम आमा? सेरेङ्गे।
सेरेङ्गे।
साथीहरू यहाँ चाहिँ सेरेङ्गे कस्तो राम्रो गाउँ छ। अनि वरिपरि जङ्गल, खोला नाला छङ छङ बस्ने, अनि बिचमा सानो ब्युटिफुल गाउँ छ। अनि त्यहाँनिर कस्तो मिठो जाँड खानु पाउँछ, पाउँथ्यो पहिले, अहिले पनि पाउँदो रहेछ। अनि आमाले भन्नुहुँदैछ पहिले जस्तो अहिले धेरै मान्छेहरू आउँदैन भनेर। अब अहिले चाहिँ यहाँ तल तल त्यो उयो खोलेछ क्या, कटेजहरू धेरै खोल्यो।
कटेसहरू छ नि त।
त्यही भएर गाउँको लोकल भाइबमा मिठो जाँड खान आउनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। आमामामामा गुलियो न गुलियो रहेछ।
ल तिनजनाको निस्कियो त। ऊ त्यहाँ नातिनी पनि खाँदैछ।
सानो मान्छे पनि आयो। यति नै खाऊँ होला है, म त खाइसकिनँ है। चाको मिठो भयो, पुग्न आयो। ओए के अब हामी यस्तो तरिकाले घर पुग्यो त? ओइ बाइक कसले कुदाउँछ? फोन आइसक्यो, कसले फोन गरेको छ नि? लु कसले यहाँ मोबाइल हरायो भन्ने सूचना जाहेर गरौँ। ल खोइ अन्त आऊ त, कस्तो राम्रो ब्युटिफुल छ के।
मेरो भाइले यस्तो भन्छ कि यत्रो दिदी युट्युबर रे, अन्त मलाई खै कतै घुमाउनु पनि लगेन कतै, मतलब त्यो
कहिले भन्यो मैले चाहिँ भनेको छैन मैले
भन्छौ नि त बा भन्छ बा भन्छ भनेर चाहिँ मैले नभन्नुहोस् भनेर यो गाउँ घुमाउनु लिएको थिएन।
त्यो, मैले एक्सपेक्टै राखेको थिएँ, तर धेरै धन्यवाद ल्याउनु भयो होइन।
ल यो मान्छे त यो यता हो बाटो, यता यता होइन न, म भिडियो गर्दै आउँछु होइन।
छैन
हेर्नु साथीहरू कस्तो राम्रो ब्युटी, सो नाइस। ओइ कम कम यहाँ आउन, यहाँ आउन, तिम्रो युट्युबर दिदीसँग हिँड्नु कहाँ सजिलो छ, यहाँ आउन एकचोटि आउन आऊ। कस्तो आनन्द लाग्ने क्या, कस्तो राम्रो आयो। मेरो भिडियो बनाइदेऊ न एउटा। मुनि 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 आइज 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 यहाँ
भएको छ हौ त्यो त।
यहाँ पकड न, यहाँ म भेट भएको चाहिँ। ल साथीहरू हेर्नुहोस् कस्तो आनन्दको ठाउँ है, यहाँ छङछङ बज्ने अनि यसरी सुत्ने, वाह, जाँड खाने माथि जाँड खाने ड्याममा सुत्ने, आनन्द रिल्याक्स, कस्तो मजा आउँछ होला हो।
जाँड खाने सुत्ने। ओहो
अझ एक गिलास ज्वाट्ट खाएर आएको भएदेखि त आमामामा हेर
रिन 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 रिन।
त्यो एक गिलास पनि कहाँ रिन रिन भएको नि। ओइ तिमी त मातेको जस्तो छ है कान्छा, हँ खोइ को नि है।
छैन हौ छैन हौ।
यस्तो आनन्द लग्जरियस बेड साथीहरू, कस्तो मलाई चाहिँ आनन्द लाग्छ क्या। ओ my God, यो के, यो फलको नाम थाहा छ तिमीलाई बहिनी? यो कहिले पाक्छ?
यो त अब होइन, तर खै कहिले पो पाक्छ आन्टी उयो?
सरिफा होइन? सरिफा। ओहो हेर्नु न साथीहरू, ल असारमा, अनि असारमा पाक्ने अहिलेदेखि फलेको?
असारमा पाक्छ, असारमा। होइन त्यो होइन, उयो सुकेको हो क्या त्यो।
ए
भर्खर उयो दाना लाग्दै गरेको।
ए सो गाइज म चाहिँ मेरो भाइलाई घुमाइरहेको छु अनि उसलाई चाहिँ अब यस्तो पहाड अनि यस्तो गाउँहरू कस्तो रमाइलो लाग्छ क्या, अनि त्यही भएर मैले यता लिएको। उसलाई त्यत्तिकै उहाँ रमाइलो मानिरहेछ, आनन्द। साँच्चै यहाँ कति आनन्द आउँछ होला है भाइ, हेर न आनन्दको ठाउँ क्या, टक्कसँगले यसरी बस्ने। हेर म यताबाट निकालिदिन्छु ल। आऊ यहाँ आइज न हौ,
टाइगर यसको टाइगर
टाइगर आइज टाइगर। साथीहरू हेर्नु न कस्तो ब्युटिफुल ठाउँ, आनन्द, यहीँ बसिराखौँ जस्तो मन लाग्ने। मलाई चाहिँ यस्तो ठाउँहरू कस्तो मनपर्छ क्या। ओ काले अहिले तैँले चाहिँ चलो चलो साथीहरू, आज चाहिँ हामी भाइ अनि दिदी दुईजना भएर के अरे पहाड खोला नाला सबै एकैचोटि घुम्यो। ल चलो। अनि यहाँ चाहिँ त्यो बाटो कसरी हिँड्ने हेर्नु न साथीहरू, यो बाटै रहेछ, यस्तो बाटो यहाँ हिँड्न पर्ने। ए यो बाटो यहाँ हेर्नु न साथीहरू, हामी त्यता होइन हौ, यता आऊ न, यताबाट जाने हो। हामी त यहाँ कहाँ आइपुग्यो साथीहरू, लु घुम्दै जाउँ न त यताबाट भनेर आएको, तर यो बाटो त अहिले लडिन्छ होला त कान्छा, यस्तो छ त। यस्तोबाट अडिन्छ नि, अझ एक चाहिँ खाएर आउनु पर्ने रहेछ। ए बाटो त डेन्जर छ त, म त लड्छु होला यार। आऊ चलो गाइज। कस्तो भिड जस्तो देखेको छ।
छैन खासै।
ए राम्रो भयो हेर न, आउलु साथीहरू, हामी चाहिँ यहाँ हेर्नु नै बाटो पनि यस्तो छ, लडिगयो भने फेरि हैरानसँगले। ल जा, यो सर्टकट बाटो हिँड्ने क्या हामी, नत्र भने ऊ माथि डाँडा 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 अघि गएको नि त त्यो बाटो, हामी यो डाँडा चर्लक्कै काटेर गएको, तिमीलाई याद छ भाइ? अनि त्यो ढिला हुन्छ नि त, अँ त्यही भएर सर्टकट बाटो हिँडौँ न भनेको।
छिटो पो हिँडेछ है,
ल जा, अब यो चाहिँ कसरी?
जम्प हाल्न।
ए यस्तो त म ए लडिन्छ होला यार, घाम पनि यहाँ आइसक्यो। साथीहरू आज म मेरो भाइलाई यस्तो घुमाउँदैछु यस्तो घुमाउँदैछु होइन। हामी चाहिँ जाँदा जाँदै होइन यहाँ बाटोमा यस्तो राम्रो तोरीबारी, यति राम्रो यति ब्युटिफुल तोरीबारी देखेर चाहिँ सट्ट हामीले त आँखाले हेऱ्यौँ। मेरो युट्युब फ्यामिलीहरूलाई पनि यस्तो ब्युटिफुल भ्यू देखाऊँ भनेर चाहिँ ओ my God कस्तो दामी देखेको राम। हेर्नु त साथीहरू, पहेँलो त्यो यो सुन्दरतालाई कसरी बयान गर्नुहुन्छ हजुरहरूले भन्नुहोस् त। आम्बो यस्तो राम्रो, यति राम्रो, यति राम्रो साथीहरू। मलाई अस्ति नै क्या आशा र सुजन यसरी यो घुमेर यसरी तोरीबारीको भिडियो देखेर मलाई पनि सुजनलाई मैले भनेको थिएँ क्या, सुजन मलाई पनि लैजाउनु, कति राम्रो ठाउँ, म पनि जान्छु न, कस्तो राम्रो भनेर भनेको थिएँ होइन। अनि ल जान्छु तिमीलाई लगेर जान्छु भनेर भनिरहेको थियो। तर साथीहरू यो अब अलिक मिलेको थिएन। हेर्नु त साथी, यता पनि तोरीबारी, यता पनि तोरीबारी, यो आँखाले भ्याउने जतिसम्म हेरिन्छ त्यहाँसम्म के। आइ मरे म त। के लगा तराई कस्तो लाग्यो?
एकदमै पिसफुल छ हौ,
पिसफुल, ब्युटिफुल। ल अब त्यसो भए मेरो भिडियो बनाऊ यहाँदेखि। ल
दामी छ त है।
राम्रो निकाल। ओ my God, कस्तो बवाल देखेको, कति राम्रो देखेको। आउ न यता, त्यो ब्याग पनि छोड्दै मोबाइल लिएर आऊ ल मेरो। ए मेरो एउटा फोटो खिच्दै होला हौ भाइ यत्तिकै नि, यहाँ यत्तिकै फोटो खिच्दै न एउटा,
अँ यहाँबाट
होइन मोबाइलदेखि लडाउ न। Oh my God guys, so nice, कति चाहिँ राम्रो हो के, हेर न। ओ my God साथीहरू, यो भिडियो चाहिँ हामी पछि हेर्छौँ, जुन हामी पहिले सानोको कुराहरू हामी अहिले गर्छौँ। म यस्तो थिएँ, तपाईँ यस्तो हुनुहुन्थ्यो, तिमी यस्तो थियौ, तिमी यस्तो गर्थ्यौ भनेर हामी एकअर्का कुरा गर्छौँ अहिले होइन। अनि साथीहरू यो पनि हामी पछि यादगार हुनेछ यो भ्लग पनि है। बबाल हेर त, आम्बो
दामी दामी लभली छ त हौ।
कस्तो my God, यो कसरी बयान गरौँ। वा म त बौलाउँछु होला यार। लु जा, Oh my उठाउ न यार, उयो डल्लामा लडेको। यो डल्ला यो रहेछ क्या लडे नि। साथीहरू तपाईँहरूलाई म स्वर्ग देखाम, स्वर्ग। ओ my God, स्वर्ग। वाह ओ my God, हाम्रो झन्डै यस्तो राम्रो सिन है यहाँनिर नि साथीहरू। यस्तो मिठो बास्ना आइरहेछ यो एक प्रकारको।
ए सरी
ए तिमीलाई बास्ना आयो कि आएन भन त, कस्तो मिठो बास्ना है।
आएछ।
ओ my God साथीहरू यहाँ हेर्नु, यता पनि यो यता पनि तोरीबारी यति।
ओए
ओ my God हेर्नु त, अन्त नि सनसेट पनि ट्याक्कसँगले।
सनसेट हेर्नु, सनसेट।
अनि यहाँ हेर्नु साथीहरू, वा जसमा चाहिँ मेरो ह्यान्डसम भाइ। ओ my God, pose देऊ त, पोज
वा होइन, यस्तो पोज आउँदैन हौ मलाई त।
भएन। वा धन्तारा, वा कस्तो दामी देखिएछ हौ साँच्चीकै है, बिहोस हुने खालको।
आएन।
यो ब्युटिफुल नजारालाई चाहिँ हामी बाई बाई गरेर अब हामी जान्छौँ।
यस मेरो भाइले भन्दै थियो मलाई तपाईँहरूको गाउँ घुमाउनु दिदी भनेर भनेको थिएँ। अनि मैले के भनेको थिएँ भने हाम्रो गाउँ त घुम्ने लायकको त्यस्तो मजा त्यस्तो अब घुम्ने नै एकदमै त्यो त छैन भनेर भनेको थिएँ। तर पनि छैन चाहिँ भन्न मिलेन है भाइ।
कस्तो छैन रहेछ हौ, कस्तो छैन रहेछ, कस्तो छैन रहेछ।
के छैन? मतलब कस्तो ब्युटिफुल ब्युटिफुल गाउँ घुमाएँ त मैले, हो किन भन न। गाउँ पनि घुमाएँ तिमीलाई, पाखा पखेरा पनि लगेँ, खोला पनि लगेँ, फुलबारी पनि लगेँ, हेर। अनि यस्तो दामी यादगार भयो, हो किन भन। दिदी गाउँ राम्रो रखी छ रहेछ कि छैन रहेछ?
Of course.
Of course, why not. ल अब चाहिँ हामी घर जाने साथीहरू। अनि जय चाहिँ जान्छ उता, जय चाहिँ उता अब मम्मी उता हाम्रो माइत, मेरो माइत घर उता जान्छ। अनि हामी भ्लग चाहिँ अब यहीँनिर उयो गरौँ ल। बाई मेरो भाइ, ल बाई बाई भ्लगमा चाहिँ है त।
साथीहरू हामी चाहिँ दिदीभाइ घुमेर पनि आइसक्यो है। अनि मलाई चाहिँ सुरुमा क्या यसलाई म कहाँ घुमाउनु लानु होला र भनेर मैले त्यो भन्दै स्टार्टिङ गरेको थिएँ नि होइन भिडियो पनि। अनि कता लैजाउँ होला भनेको अनएक्सपेक्टेड यति रमाइलो भयो होइन। म त्यहाँ जानु भनेर सोचेको पनि थिइनँ, जाँदा जाँदै हामी त्यहाँसम्म गयौँ, एकदमै रमाइलो। अब ठिक्क भाइलाई पनि यस्तो डाँडा काँडा गाउँहरू घुम्न मन गर्ने, हुन त हामी सबैजनालाई अब उता हाम्रो पुर्खौली थलो जान त मन थियो नि, अब के गर्नु, अब त्यस्तै आफ्नो आफ्नो परिस्थिति हो। भाइ पनि छोटो छुट्टीमा आएको होइन, अनि जे भए पनि सम्झेर आयो दिदी भनेर भेना भनेर होइन। छोटो छुट्टीमा भए पनि त्यही नै खुसी लाग्ने एकदमै। अनि साथीहरू यसो दिदीभाइ घुमेर आयो, मैले मेरो भाइलाई यसो नजिकै पाखा पखेराहरू घुमाएर लिएर आएँ होइन। अनि एकदमै क्वालिटी टाइम स्पेन्ड गरेँ, एकदमै मलाई कस्तो त्यो कस्तो भन्ने क्या ठ्याक्क मलाई त्यो फिलिङ्सहरू सेयर गर्ने, म कसरी बताऊँ म तपाईँलाई मेरा भावना। मलाई चाहिँ भाइहरू एकदमै प्यारो लाग्छ है। अनि मलाई स्पेसली भाइहरूसँग हिँड्न एकदमै मजा लाग्छ कि साथीहरू। मेरो पहाडमा भाइहरू पनि छ नि, मजा मजाको मेरो भाइहरू, मेरो माइती राजाहरू। अनि उता घुमेर आएपछि अब अहिले चाहिँ भाइ उता गइसक्यो, उता मेरो माइत घर भनौँ न हजुरहरूलाई बुझ्नको लागि उता गइसक्यो। अनि घरमा आएर यसो भिडियो अपलोड गरेको थिएँ झन् यस्तो कमेन्टहरू हेर्दाखेरि झन् मलाई कति खुसी लाग्यो कि साथीहरू, कति राम्रो राम्रो कमेन्ट, मेरो भाइलाई कति माया गर्नुभएको। अनि सर कमेन्टहरू हेरेँ, एउटा कमेन्ट ठ्याक्क मैले नोटिस गरेर ठ्याक्कै पढेँ ल। आजको त्यो चाहिँ मैले भनेको होइन है, कमेन्टै हो यो पनि। आजको भिडियोमा मैले कमेन्ट हेरेँ, सबैजनाले सुनिता बहिनीको भाइलाई मन पराउनु भएको रहेछ, सबैजनाले भाइ मन पर्यो, भाइ मन पर्यो, मलाई मिलाइदिनु, भाइ मिलाइदिनु भन्नुभएको छ। अब एउटा भाइ कसलाई मिलाउने हो, कसो चाहिँ गर्ने हो भन्दै कमेन्ट त ठ्याक्क देखेको थिएँ मलाई त्यो हेरेर। अनि म मुसु मुसु हाँसेँ क्या। अनि thank you so much, सबैजनाले मेरो भाइलाई एकदमै मन पराइदिनु भयो। अनि स्पेसली चाहिँ मेरो बहिनीहरूले लौ न दिदी तपाईँको भाइ मलाई मन पर्यो, अब के गर्ने, के छ भाइको आइडी सेयर गर्नु न भनेर भन्नुहुँदै थियो। तर मैले हिजोको मेरो भिडियोमा पनि भने, भाइ त सोसियल मिडियाबाट गायबै हो साथीहरू, ऊ आफ्नै दुनियाँ आफ्नै काम आफ्नै उमा बिजी होइन। अनि उसलाई त्यो सोसियल मिडियामा कता के भइरहेछ, कसले के गरिरहेछ, कसो, उसलाई त मतलबै छैन, ऊ आफ्नै संसारको उस अर्कै नेचरको क्या, जस्तो त्यो पनि एकदम मजा, मेन्टल पिस होइन, एकदमै आनन्द, आफ्नै के भन्ने ठ्याक्कै एक्सप्लेन गर्नै आएन होइन को।
के गर न काम,
अनि सो त्यही हो। ए डिस्टर्ब नगर न सुजन,
तिमी आफ्नो काम गर न नि। यहाँ एउटा चाहिँ किन बोलेको बोलेको गरेको सुन न,
अफ गर न। यो सुजन चाहिँ यस्तै गर्छ क्या। यहाँ हेर्नु न साथीहरू, म चाहिँ अब होइन, म अब यतिखेर मेरो भिडियो कन्टिन्यू भएको छ, अब अझै एडिट गर्नुपर्ने छ, बल्ल मेरो नानी सुताएर मेरो काम भइरहेछ। यहाँ हेर्नु न, ऊ कोही कोही मान्छेलाई कति आनन्द छ उहाँ हेर्नु त। मेरो त रेडी छ यहाँ भिडियो सार्नुको लागि। कोसँग बोल्दैछ यता देखाउ त,
बोलेको छैन कोहीसँग पनि।
ठिकै छ अहिले यस्तै छ, यस्तै छ उहाँको चलन, साली बिना बाँच्नै नसक्ने मान्छेको।
त्यस्तो चाहिँ
अब गर नि त एकछिन, म भिडियो गर्दैछु। अनि सो त्यही हो, thank you so much.
त्यहाँ साली चाहिँ भेना बिना बाँच्नै नसक्ने
हामी दिदीभाइको भिडियो हिजोको एकदमै हजुरहरूले पनि मन पराइदिनु भयो। अनि मेरो भाइलाई कति जेन्टल, कति हुन्छ नि सानो एज भए पनि कस्तो उयो राम्रो राम्रो प्रतिक्रिया दिनुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. I love you all, lots of Maya.